दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ दिल्लीराम खनाल र पछिल्लो समयको जुन राजनीतिक परिस्थिति घटनाक्रमहरू छ यसै विषयमा आज हामी उहाँसँग चर्चा गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
केही समय अगाडि तपाईँ खरो अभिव्यक्ति दिएकै कारण प्रहरी हिरासतमा पुग्नुभयो, फेरि छुटेर आउनुभयो होइन? यो तपाईँ र यो प्रहरी हिरासत, तपाईँ खरो अभिव्यक्ति दिनुहुन्छ, समाजमा घटिरहेको घटनाप्रति आफ्नो स्पष्ट अभिव्यक्ति दिनुहुन्छ। खासमा तपाईँले यो स्पष्ट अभिव्यक्ति दिनकै कारण चाहिँ यसरी पक्राउ किन गरिँदो रहेछ सर?
मैले दिएका अभिव्यक्ति जुन जुन हुन्छन् नि त्यसको एउटा सीमित भाग काटेर टिकटक र त्यो चाहिँ रिल सिल के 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 हुँदो रहेछन् त्यहाँ हालिदिँदो रहेछन् फटाहरूले। अनि त्यो ठ्याक्कै त्यो मात्रै हेर्ने, त्यही हेरेको आधारमा चाहिँ तपाईँको चाहिँ उजुरी गर्ने, प्रहरीले मलाई लिएर जाने।
भनेपछि तपाईँले त्यो बोलेको होइन,
बोलेको हो, तर दायाँ पनि काटेको छ बायाँ पनि काटेको छ, ठिक्कको चाहिँ हालिदिएको छ। त्यो के भन्नु खोजेको त्यो? र मैले चाहिँ विनम्रतापूर्वक
कुनै सन्दर्भ बस तपाईँले बोल्नुभयो, तर त्यो सन्दर्भ हटाएर सानो क्लिप मात्रै राखेको कारणले तपाईँले अप्ठ्यारोमा पार्नुभयो होइन त?
जस्तो सुन्नुहोस् है, साइबरमा म तिनपल्ट परेँ होइन, तिनपल्ट पर्दाखेरि तपाईँको कस्तो भयो भन्नुहुन्छ भने कुनै एकजना होइन, अब नाम सार्वजनिक नगरौँ, यो रछाने भन्ने चाहिँ जुन छ नि त्यो र कोही एकजना चाहिँ नि महिलाको प्रसङ्ग गरेर अमेरिकामा सँगै चाहिँ लिभिङ टुगेदरमा बस्थे रे रे है, यो चाहिँ मैले पत्र पत्रिकामा पढेको भनेको थिएँ।
हजुर।
त्यो पत्र पत्रिका पढेको पनि हटाइदिएका छन्, यता पनि काटेका छन्, परिगयो। गृहमन्त्री, तत्कालीन गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई मारेर फालिदियो, त्यो मलाई आशंका छ भने यताको नि काटेको छ उताको नि काटेको छ, ठ्याक्क हालेर भाइरल गरिदिएछन्।
तपाईँले आशंकाको कुरा गर्नुभएको, तर उहाँहरूले साँच्चीकैको रूपमा लिनुभयो।
अब यस्तै यस्तै हिसाबले चाहिँ नि अब मैले प्रशासनलाई के आग्रह गर्न चाहेँ भने हो, साइबर ब्युरो आफ्नो चाहिँ ठिक छ, काम गर्छ होइन, राम्रै कामको लागि चाहिँ त्यो ब्युरो स्थापना गरे हो नि त। कमसेकम त्यो के भनिएको हो अथवा कसले हाल्यो त्यो, त्यसलाई बोलाएर यसको चाहिँ यो सन्दर्भ सामग्री खोइ यहाँले भन्ने होइन, माग्ने। अनि सुने पछाडि वास्तविक कुरो खुल्छ कि त्यो छ्यास्सा काटेर हालिदिएको कुरो त्यो मिल्दैन नि त, त्यो दुःख पाइन्छ कि जनताले।
ओके, यो त भयो तपाईँको आफ्ना कुरा भए। अब वर्तमान राजनीतिक विषय अथवा जुन अहिले पछिल्लो अवस्थामा निकै नै चर्चामा रहेको सहकारी प्रकरण, यो सहकारी प्रकरणमा आज मात्रै रवि लामिछाने चाहिँ रूपन्देही जानुभएको अवस्था छ।
त्यही ठगीको चाहिँ आरोप लागेको त्यो ठग जुन छ नि त्यो ठग सुन्नु न, त्यो जुन चाहिँ नि तपाईँको चाहिँ नि राजसभाको सभापति भन्यो त्यो त दलै अवैधानिक हो।
हजुर
यिनीहरूको यो सांसद यो जुन छ नि 21-22 भन्छन् नि, यो पनि अवैधानिक हो।
हजुर।
किनभने निर्वाचन आयोगमा 21 जना चाहिँ नेपाली नागरिकता भएकाले चाहिँ नि लिएर गएपछि दल दर्ता गर्न पाइन्छ हो, त्यहाँ 20 जनाको मात्रै परेको छ, दलै अवैधानिक छ कि यो
राष्ट्रिय स्वतन्त्र पार्टी नै अवैधानिक भन्नुहुन्छ,
दलै अवैधानिक हो, यो असंवैधानिक छ, अवैधानिक छ, कुरा बुझ्नु भएन। अनि यो सांसद दल चाहिँ तपाईँको चाहिँ असंवैधानिक भएपछि सांसदहरू कसरी संवैधानिकता प्राप्त गर्छन्?
तर तपाईँले यसो भनिरहँदाखेरि असंवैधानिक भए त उहाँको दल खारेज हुनुपर्ने होइन र?
मैले हालेँ त मुद्दा हालेँ सर्वोच्चमा,
खै तपाईँको मुद्दाको सुनवाई नै भएन।
त भएन भने मैले के गर्नु, भएन भने मैले के गर्नु? मैले त संवैधानिकताको चाहिँ तपाईँको चाहिँ के छ भने देखाउन खोजेको हो नि त यो है, अब गर्दैन भने मैले के गर्नु?
अहिले उहाँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि विभिन्न खालको ठगीको आरोप लागेको अवस्था छ होइन?
ठगीको आरोप छ हौ।
उहाँ दुईटा अदालतबाट अथवा दुईटा जिल्लाबाट त उहाँ धरौटी तिरेर बाहिर निस्किसकेको अवस्था, आज मात्रै रूपन्देही जानुभएको छ। अब यो अदालतले उहाँलाई धरौटी पनि फेरि थोरै होइन, 65 लाख र 60 लाख यति धेरै धरौटी चाहिँ माग गरेको छ। तर सञ्चालक समितिमा रहेको मान्छेहरूले 10 लाख होइन, 8 लाखमा, 3 लाखमा यसरी अदालतले छोडेको अवस्था छ। यो समग्र दृष्टि जो घटनाक्रम हेर्दा तपाईँले कता कता अरूले भने जस्तै कतै रविलाई मात्र केन्द्रित गरेर त यो राजनीतिक प्रतिशोध गरेको जस्तो लाग्छ कि लाग्दैन?
मैले प्रश्न के भन्छु भने जस्तो अरूलाई 2-5 लाख होइन, अनि रविलाई चाहिँ 60-65 लाख दुईवटा अदालतको कुरा गर्नुभयो नि, जो बढी चाहिँ तपाईँको चाहिँ जिम्मेवारी हुन्छ उसले चाहिँ बढी नै जिम्मेवारी वहन गर्नुपर्छ कि। जस्तो रवि त मुलुकको गृहमन्त्री भइसकेको मान्छे हो नि त, हो, उसलाई बढी हुनुपर्छ, उसलाई बढी हुनैपर्छ।
भनेपछि त्यो जायज छ।
अरू त त्यसो हुन्छन् कि खाली ठाउँ भर भन्ने हामीलाई हुन्छ नि, 3-4 कक्षा पढ्दाखेरि सञ्चालक समितिमा बसाइदिए मात्रै हुन् बिचराहरू। मुख्य जिम्मेवारी ए भए सञ्चालक त कानुनी हिसाबले त भए, तर व्यवहारिक रूपमा के भने खाली ठाउँ भएर भनेर राखेको हुन्छ कि, त्यसरी कुरो बुझौँ न हामीले।
भनेपछि उहाँहरू सञ्चालक होइनन् भन्न खोज्नु भएको? पावरफुल सञ्चालक होइन। तर राजनीतिक हिसाबमा हेर्दा पनि त उस्तै अभियोग लागेका जुन अरू दलका नेताहरूलाई चाहिँ पक्राउ पनि नगर्ने, तर रविलाई चाहिँ खेतेको खेतै गरिरहँदाखेरि त प्रतिशोध जस्तो देखिँदैन।
होइन, प्रतिशोध साधेको नसाधेकोसँगको मलाई सरकारको विषय भएन। अनि कोही कोही चाहिँ तपाईँको चाहिँ के भन्छन् भनेदेखि रविलाई साँच्चै नै चाहिँ पानी खेतो गरे प्रतिशोध साधे भन्छन् नि, अरू कसले साधे अरे प्रतिशोध? त्यो
नेपाल सरकारले अथवा पुराना दलले भनौँ।
पुराना दलले। अनि के अरे तपाईँ अघि एउटा प्रसङ्ग निस्किएको थियो नि पुराना दलको विषयमा, यी दल होइनन् कि,
हजुर, जुन अहिलेको वर्तमान जुन काङ्ग्रेस एमाले यी दल होइन,
अनि यी मान्छेले चलाएको छ पार्टी। ल भन्नु, हेर्दा पो मान्छे जस्ता देखिन्छ त, मानवले चलाएको होइन।
त्यो मान्छेले त चलाएको छैन सर, कसले चलाएको छ त अहिले? एमाले केपी शर्मा ओलीको अध्यक्षतामा चलिरहेको छ, माओवादी प्रचण्डको अध्यक्षतामा चलिरहेको छ, काङ्ग्रेस शेरबहादुर देउवाको अध्यक्षतामा चलिरहेको छ।
एमालेकै अध्यक्ष केपी शर्मा ओलीको चाहिँ एकछिन ती आफ्नो ठाउँमा होलान् है, तर यिनीहरूले होइन, यिनीहरूले आफ्नो नीति विचार सिद्धान्त कहाँ चाहिँ युज गरेका छन् त्यो चाहिँ भनिदिनु पऱ्यो नि त।
हजुर, त त्यसमा नि स्योर हुनुहुन्न तपाईँ? अनि यिनीहरूले कुनै नीति सिद्धान्त कुनै युज गरेका छैन,
छैन, कहीँ छ भने देखाइदिनुहोस् है, कहीँ छ भने देखाइदिनुहोस्।
त्यही भएर तपाईँ दल मान्नुहुन्न यिनीहरूलाई।
यो दलले त दल दल धेरै दल भएर दल दलमा फस्यो कि मुलुक, अनि आफ्नो मातृभूमिलाई चाहिँ तपाईँको अराजकताको दलदलमा फसाउने पनि मान्छेका भाँडा हुन्छन्।
तपाईँ जस्तै पुराना दलहरूलाई पनि दलै होइन भन्नुहुन्छ, नयाँ उदाएको रवि लामिछाने जस्ताको पार्टीहरूलाई पनि यिनी अवैधानिक हुन् भन्नुहुन्छ भने यो देशको जुन हुन्छ नि देशको व्यवस्था चाहिँ सञ्चालन कसले गर्ने?
तपाईँलाई आफैले गरौँ न जनताले, सकिँदैन
कोही न कोही त चाहिएला नि, जनताले आफैले कसरी गर्ने?
हो। कोही न कोही भनेपछि तपाईँले जुन कुरो भनिरहेको हो, त्यसो भए हुनाले मैले भनेको छु।
लिडर त चाहिएला नि। के तपाईँले राजा आउनुपर्छ भन्न खोज्नु भयो? भन्नुभएको छैन। यसो ऊ देख्दा त्यस्तो देखियो नि
एकछिन तपाईँले राजाको प्रसङ्ग 81 कहाँबाट निकाल्नुभयो? तपाईँलाई राजा किन आवश्यकता पर्यो? मैले प्रश्न गरेँ तपाईँलाई जवाब दिनुहोस्।
होइन? तपाईँले जस्तै अब कसले गर्ने त, कसले गर्ने लिडरसिप कसले गर्ने त भन्दा कुरा भयो।
ए रत्नपारमा त्यो होइन, रत्नपारको रेलिङ भत्काउँदै हिँड्ने त 62 63 तपाईँ पनि होला नि त सहभागी। हिँड्नु भएको थियो, ढुङ्गा हान्दै हिँड्नु भएको थियो कि थिएन?
राजाको विरुद्धमा भन्नुभयो,
राजाको विरुद्धमा भने मैले राष्ट्रको विरुद्धमा,
राजतन्त्रको विरुद्धमा होला नि, राष्ट्रको विरुद्धमा
राष्ट्रको विरुद्धमा, आफ्नो मातृभूमिका विरुद्धमा रेलिङ भएको तपाईँ पनि होला नि, के पाउनु?
कि दलका नेता दलका कार्यकर्ताहरू होला नि भनौँ न।
तपाईँ पनि त कुनै कलेज पढ्नुहुन्थ्यो होला, कहाँ हुनुहुन्थ्यो 62 63को आन्दोलनमा? त्यो मलाई जवाफ दिनुहोस् न। यहाँ
हामी त पढ्दै थियौँ,
कहाँ अनि ढुङ्गा चाहिँ हान्न गइएन कहिल्यै?
हामी कहाँ ढुङ्गा हान्दै थियौँ त, हामी त पढ्दै थियौँ त्यतिखेर।
हो, ढुङ्गा हाने होइन भने चाहिँ तपाईँले चाहिँ राजाको प्रसङ्ग गर्न पाइयो। ढुङ्गा हाने रेलिङ भाँच्दै हिँड्या चाहिँ टायर बाल्दै हो भने चाहिँ तपाईँले चाहिँ राजाको प्रसङ्ग गर्न मिल्दैन मसँग।
होइन, मैले त राजाको प्रश्न गर्दा भन्दा नि तपाईँले दलहरूलाई दल मान्नुहुन्न, नयाँ उदाएका शक्तिहरूलाई पनि मान्नुहुन्न भने देशको लिडरसिप कसले गर्ने त भन्ने मात्रै मेरो सवाल हो क्या तपाईँले।
हो, जनताले विकल्प खोजेको शासक सत्य हो तपाईँले भने जस्तै, तर मैले बारम्बार भन्छु नि, स्यालको विकल्प चाहिँ ब्वाँसो हुन सक्दैन कि। यी जुन चाहिँ ठुला दल भनिएका छन् यी भन्दा हजार गुणा बढी खराब थियो रविले नेतृत्व गरेको पार्टी हो कि। यो मैले तपाईँको चाहिँ नि रवि चाहिँ नि एकछिन न, रवि लामिछाने भन्ने मान्छे संयुक्त राज्य अमेरिकाबाट नेपाल आउनुभन्दा 2.5 महिना अगाडिको चाहिँ त्यो सुरक्षित होला, गुगलमा युट्युबमा खोजेर हेर्नुहोस्।
भने बुवासोको रूपमा लिनुहुन्छ तपाईँ?
यस्तो यस्तो एउटा चाहिँ नखरा पार्ने एउटा चाहिँ ठगाउँदैछ यहाँ नेपालमा, उसले गर्ने यो हो र पछि उसले खोल्ने दलै हो। उहाँ ठग्दा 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 अमेरिका जस्तो चाहिँ नि तपाईँको चाहिँ नि एउटा शक्ति राष्ट्रमा त ठग्दा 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 चाहिँ तपाईँको चाहिँ ठगेर अब यहाँ नसकिने भयो, यहाँ त मलाई त सिद्ध्याउने भए, यहाँका भन्दा त चाहिँ अमेरिकाको भन्दा जनता सोझा त नेपालमै छन्, त्यहाँ गएर ठग्ने भनेर ठग्न आएको ठगका कुरा गरेर तपाईँले मसँग के कुरो गरे?
रवि लामिछाने ठग भन्नुहुन्छ तपाईँ?
त्यो बेलादेखि चाहिँ मैले 2.5 महिना अगाडिदेखि चाहिँ त्यतिकै बोलेँ होला मैले।
कसरी तपाईँ उहाँलाई ल ठग भनेर कसरी चाहिँ भन्नुहोस् न, प्रमाणित गर्नुहुन्छ कि उहाँ चाहिँ?
प्रमाणित गर्ने म होइन। कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतको चाहिँ हेर्नुहोस् न फैसला, त्यो धरोटी जुन 60 र 65 लाख भन्नुभयो नि, त्यो के भनिएको छ? निजलाई निर्दोष नै भन्ने चाहिँ होइन, निर्दोष नै हो भन्न नसकिने अवस्था भएका हुनाले यति पैसा धरोटी भनेको।
एक हिसाबले
ए त्यहाँ भन्न खोजिएको के हो भने त ठगै होस् है, ठग यदि त्यो धरोटी राख्ने जा भने हो,
होइन, तपाईँले कुनै पनि कुरालाई दुईवटा अर्थ लाउन सकिन्छ। एक तपाईँले त्यो अर्थ लाउनु भयो, अरू उहाँको सपोर्टर हुनुहुन्छ नि, उहाँको कार्यकर्ता भनौँ होइन, उहाँहरूले चाहिँ उहाँलाई चाहनेहरूले चाहिँ उहाँ ठगै होइन तर अनुसन्धान चाहिँ गर्नुपर्छ मात्रै भनिएको भन्ने खालको अभिव्यक्ति पनि दिनुभएको छ क्या।
उनीहरूले अभिव्यक्ति दिएर के फरक पर्छ? बोर्डले आफ्नो काम गरिहाल्छ, गर्दै पनि छ।
तर पछिल्लो समय तपाईँले देख्नु भएको छ, विश्लेषण गर्नुभएको छ, रविको झन् यी समग्र यी घटनाक्रमले गर्दा रविको चाहिँ उसको चाहिँ जुन पार्टीको जुन हुन्छ नि त्यो चाहिँ बढेको छ क्या।
अनि मैले के गर्नु?
84मा उहाँले चाहिँ फेरि दुई तिहाई ल्याएर प्रधानमन्त्री बन्छ भनेर विश्लेषकहरू भन्नुहुन्छ।
84मा यो व्यवस्था एकछिन एकछिन त्यो विश्लेषकलाई मेरो अगाडि ल्याउनु होइन, अनि कानाका जाली फुट्ने गरी हेर्नु न। यो चाहिँ नि संविधानले अङ्गीकार गरेको यो जुन चुनावको प्रणाली छ नि, बहुमतै कसैको आउँदैन, दुई तिहाई चाहिँ कहाँबाट आउँछ अरे? के कुरो गरे अरे?
रवि लामिछानेले उहाँको जुन हेर्नुहोस् त, हिजो अस्ति हेर्नु न, उहाँ जुन धरौटीमा रिहा हुँदा पनि उहाँको हेर्नु त समर्थनहरू कति के।
होइन, मलाई होइन नि, गणेश मान्छेले भनेको थियो नि जनता भेडा, त्यो भेडाबाट चाहिँ मान्छे बन्न सकेका छैनौँ कि हामी नेपाली, आम नेपाली। किन भन्दाखेरि राणाहरूले जेल हाल्दा पनि ताली नि बजाउँथे अरे, गणेश चाहिँ भागो अरे भनेर चाहिँ सुन्दा पनि ताली नि बजाउँथे अरे। यस्तो छ अवस्था। 1996को जुन घटना छ नि, त्यो घटनाको चाहिँ जुन एउटा चेतनाको स्तर छ नि हाम्रा चाहिँ पुर्खाहरूको, त्यो स्तरबाट हामी निस्किनै सकेनौँ कि।
भनेपछि जे कुरा नि ताली पड्काउनलाई अगाडि होइन।
अनि ल हेर्नुहोस् त,
भनेपछि रवि लामिछाने 2084मा प्रधानमन्त्री बन्दैन।
यो तपाईँको चाहिँ यो साउथ इन्डियातिर बन्छन् कि फिल्महरू नि, स्टन्टबाज गर्ने यो चाहिँ यो घातक समूह हो कि त्यो। जस्तो हालसालै यहाँ सुन्नुहोस् है, हो जनताले विकल्प खोजेका छन्, नयाँ चाहेका छन्, अर्कोले स्टन्ट देखाउँदै आयो आज धरानको मेयर खालि रित्तो गाग्रो बोकेर।
उहाँ त उहाँको आफ्नो आफ्नो नगरपालिकाको खानापानी सम्बन्धी समस्यालाई लिएर आउनु भएको हो।
अब जनताले सुन्नु, तेरिका तपाईँहरूको यही समस्या छ कि तपाईँहरूको।
उहाँले साङ्केतिक रूपमा चाहिँ यस्तो खाली छ है हामी भनेर त्यो देखाउनलाई आएको भनेर हिजो एयरपोर्टबाटै उहाँले भन्नुभएको छ।
एकछिन, त्यो होइन, त्यो होइन, एकछिन एकछिन सुन्नु न, यो समस्या कहाँनिर हो भन्नुहुन्छ भने नि, हर्क साम्पाङ मेयर भएर नि खाली गाग्रो बोकेर सिंहदरबार आउने होइन कि। उनले के गर्नुपर्छ भने वार्षिक बजेट हुन्छ नि नगरपालिकाको, होइन, हरेक पालिकाको हुन्छ नि। मैले रु यति चाहिँ धरानमा खानेपानी समस्या समाधानको निमित्त बजेट विनियोजन गरेको छु, बोर्डबाट पास गराउनु पर्थ्यो। खाली गाग्रो बोकेर चाहिँ नि सोझा जनतालाई बेकुफ बनाउँदै हिँड्ने चाहिँ अधिकार हर्क साम्पाङलाई पनि छैन कि।
भनेपछि हर्क साम्पाङले आज जुन जुन दृश्य सिंहदरबार अगाडि देखाइयो त्यो बेवकुफ जनतालाई बेवकुफ बनाउने दृश्य हो।
हर्क साम्पाङ मात्रै यो सबै चाहिँ यो सबै होइन, जनता त त्यसै हामी बेकुफै छौँ, बेकुफै नभइदिए भए यी चाहिँ तपाईँको चाहिँ यी देशद्रोहीहरूलाई समर्थन गरेर बस्नुपर्छ तपाईँ हामीले। खोइ कुरो बुझे, देशद्रोहीलाई समर्थन गरेर हामी पनि चाहिँ स्वघोषित अघोषित रूपमा देशद्रोहीकै भूमिका निर्वाह गरेका छौँ।
हर्क साम्पाङले देशद्रोही भन्नुहुन्छ तपाईँ?
मैले हर्क साम्पाङलाई देशद्रोही भनिरहेको छैन, तपाईँहरू यही समस्यामा हुनुहुन्छ। मैले के भने उनी एउटा चाहिँ धरान जस्तो एउटा समृद्ध नगरको मेयर हुन्, कुरा बुझ्नु भएन। खानेपानी त्यहाँका चाहिँ जनतालाई कसरी चाहिँ वितरण गर्ने, उनले चाहिँ प्राविधिकसँग विज्ञसँग एउटा चाहिँ छलफल गरेर कार्ययोजना तर्जुमा गरेर न त्यो पालिकाको बोर्डबाट पारित गर्ने हो क्या बजेट, अनि घर घरमा पानी खुवाए भइहाल्यो नि।
होइन, तपाईँको बजेट त चाहियो नि।
खालि एकछिन मलाई बजेट नगरपालिकासँग हुँदैन,
सङ्घीय सरकारले उहाँहरूलाई त उपेक्षा गर्यो, बजेट दिएन भन्ने उहाँ गुनासो छ क्या।
एकछिन एकछिन होइन, स्थानीय सरकार भनेको आफ्नै सरकार हो, नगरपालिका आफै एउटा स्थानीय सरकार हो। कुरा बुझ्नु भएन?
उहाँ सरकारको बजेटले भ्याएन अरे, स्थानीय सरकारको बजेटले भ्याएन अरे, उहाँ त्यही भन्नुहुन्छ कि
कसले भन्नु भ्याएन? अनि उहाँले भनेको कुरो 100% पत्याइदिनु पर्ने तपाईँ हामीले। यो सबै स्ट्यान्ड हो, नेपाल हो। एउटा कुरो के छ भने सङ्घ अथवा चाहिँ प्रदेश सरकारले के के भन्छन् नि, जनता असन्तुष्टि छौँ, यो शासक सत्य हो, तर यसको मतलब यो होइन कि कसैले स्ट्यान्ड देखायो भने त्यो स्ट्यान्डको चाहिँ समर्थन गर्दै हिँडौँ भन्ने चाहिँ होइन, यो चाहिँ सही हुँदैन।
यो चाहिँ होइन।
उनले चाहिँ नि खाली गाग्रो सिंहदरबारमा ल्याउनुको साटो भरी गाग्रो जनताका घर घरमा पुर्याउने कार्ययोजना चाहिँ तर्जुमा गर्नुपर्ने हो नि त। त्यतिकै चाहिँ तपाईँको स्ट्यान्ड देखाउँदै हिँड्ने शोभनीय हुन्छ? आउने जाने त चाहिँ फ्रीमा त ल्याइदिने होला एयरलाइन्सले, कति खर्च भयो? यो कुरो जनताले किन बुझ्न सकिरहेको छैन?
भनेपछि रवि लामिछाने, हर्क साम्पाङ होइन, बालेन शाह यिनीहरूले स्ट्यान्ड मात्रै गरे हुन्।
होइन, कसले के गरौँ गरेन भन्ने कुरोतिर म जान्न, व्यक्तिलाई केन्द्रित गरेर मैले भने होइन। मैले मात्रै भन्न खोजेको के हो भने धरान नगरपालिका, धरान उपमहानगरपालिकाको मेयरले चाहिँ जुन शैली देखायो नि, यो चाहिँ शोभनीय होइन, मैले त्यो भने हो।
जुन आज उहाँले सिंहदरबारमा खालीको गाग्रो लिएर आउनुभयो यो शोभनीय भएन।
बरु के गर्नु पर्थ्यो उनले भने नि, साँच्चै चाहिँ तपाईँको जनताका निमित्त उनी समर्पित थिए भने बरु चाहिँ नि धरानका प्रत्येक घरमा, त्यो चाहिँ त्यो पालिकाभरिका प्रत्येक घरमा धारो चाहिँ पुर्याइदिनु पर्थ्यो। मैले यसरी सकेँ नि त, सीमित साधन र स्रोतका बावजुद पनि मैले धरान नगर चाहिँ पालिकाका चाहिँ उपमहानगरपालिकाका नगरवासीहरूलाई मैले यो सुविधा सेवा उपलब्ध गराएँ। ल है मेरो तर्फबाट ल एक गाग्रो पानी खानेपानी मन्त्रीज्यू भनेर ल्याइदिए भए चाहिँ त्यो चाहिँ शोभनीय हुन्थ्यो। फुर्ती प्रसाद एकछिन, फुर्ती प्रसाद त देखाउने, यहाँ काम गर्ने आइडिया हुनु परेन।
भनेपछि गाग्रो भरेको गाग्रो ल्याएको भए चाहिँ शोभनीय हुन्थ्यो होइन।
भरेको ल है मैले चाहिँ सकेँ मेरो पालिकामा, तिमीहरूको पनि आफ्नो ड्युटी पुरा गर है, मेरो तर्फबाट धरानी पानी मैले चाहिँ गिफ्ट दिइदिएँ पो भन्नुपर्छ त।
जुन उहाँले जुन श्रमदानबाट जुन पानी ल्याउनु भयो त्यही लिएर आएको भए नि हुन्थ्यो होइन त।
यो सबै चाहिँ नि यो असार साउन भदौसम्मका चाहिँ यिनीहरू चाहिँ नि यो खरे खोलाहरू के गडगड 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 गर्छन् नि, यी त्योभन्दा बाहेक केही पनि हेर्नु कि योजना आउनुपर्छ, गुरु योजना आउनुपर्छ नि त।
भनेपछि हर्क साम्पाङसँग त्यस्तो गुरु योजना केही छैन,
केही पनि देखिनँ मैले। जुन एउटा अपेक्षा छ नि, हो जनताहरूले चाहिँ के हो भन्दाखेरि विकल्प खोजे नि त। किनभने काङ्ग्रेस एमाले जुन भन्नुभयो अघि तपाईँले माओवादी, यिनीहरूबाट त जनता आतित भएर छन् भन्ने कुरो त तपाईँकै त्यो जुन एउटा प्रसङ्ग उठाउनु भयो नि, त्यसले पनि त प्रमाणित भयो नि त। भने नयाँले केही गर्छन् भने उयो खेती किन बोहराले बेसी गयो बस्दै कुलो लगाऊ पहिराले जस्ता तस्तै, नयाँ त झन् पो फटा निस्के।
पुराना भन्दा फटा होइन।
अनि पुरानो त यी नागा भइगए, यी नागाहरूको त विषयमा के बोल्नु तपाईँ, हामीले
तर देश उहाँहरूले नै हाँकिराख्नु भएको छ,
कहाँ हाँकेका छन्, दलदलमा त भसाउँदैछन्। म त यी पुराना भने त यी त्यसै नाङ्गे नाङ्गे, नयाँ चाहिँ नाङ्गिनु हुँदैन भने कि मैले।
तर उहाँहरू पनि त्यही लाइनमा हुनुहुन्छ।
तर यिनीहरू त झन् कस्तो भयो भने काठी र चाहिँ नि यो गोलगन्जी भन्छन् नि, त्यतिसम्म चाहिँ पुरानाहरूले राखे, नयाँ भनिएकाहरू त त्यो पनि चाहिँ फुकालेर चाहिँ नाङ्गै नाच्न थाले कि नाङ्गो नाच शोभनीय हुँदैन। पुरानाले त झन् देश जनतालाई चाहिँ सुख शान्ति समृद्धि चाहिँ तपाईँको दिन सकेनन् भने नयाँले त दिन्छौँ हामी विकल्प हौँ भनेर आउनेहरूले गति छाडा काम गर्ने अधिकार छैन। प्रश्न कुरो मेरो त्यही हो।
तर
योजना ल्याऊ, ठाउँमा बसेका छौ, जुन जुन चाहिँ जिम्मेवारी पाएका छौ त्यो निर्वाह गर। नयाँले गर्ने त्यो हो नि त। पुरानो त यसै फटा भए उसै फटा भए, यसै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि देशद्रोही भए। अनि नयाँ चाहिँ विकल्प हौँ भनेर आउनेहरूले पनि अनि यिनीहरूकै चाहिँ तपाईँको चाहिँ पुच्छर समातेर बैतरणी नदी तर्न थालेपछि के हुन्छ अवस्था देशको? त्यही भएन। तपाईँले भने जस्तो 60 र 65 लाख जुन अदालतले धरोटी बुझाएर रिहा भएको चाहिँ ठक्क आरोप लागेको एउटा नयाँ चाहिँ जोगी छ नि, खरानी धर्छन् के नयाँ जोगीले भने, त्यो कुरो त रवि लामिछाने
तपाईँलाई रवि लामिछाने भन्न पनि कहाँ असहज लाग्छ तपाईँले ठग खायो
त्यही भएर रछाने भन्ने गरेको छु कि। अब तपाईँलाई मागे होइन, मलाई मागे होइन, तपाईँलाई मागे हो र अदालतले 65 लाख 60 लाख
होइन?
कसलाई माग्यो? तपाईँलाई किन मागेन? तपाईँले ठगेको थिएन।
उहाँमाथि आरोप लाग्यो।
आरोप लागेको अदालतले आंशिक पुष्टि पनि गरिसक्यो।
जस्तै यो सहकारी ठगीकै विषयको कुरा गरिरहँदाखेरि कुनै बेला तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो जीबी राई चाहिँ कहाँ हुनुहुन्छ, जीबी राईको बारेमा भन्नुभएको थियो।
होइन, मैले त्यसो भने होइन।
अहिले चाहिँ जीबी राई कहाँ छन्, अहिले चाहिँ के हुनुहुन्छ तपाईँ?
त्यो जीबी राईको म चाहिँ न चाहिँ सदस्य हो, न म न आमा पार्टीको न बाबा पार्टीको, जिल्ला पनि मेरो एकै ठाउँ होइन। यो कुरो चाहिँ राम्ररी खतिवडा माननीयलाई सोध्नु भने भनिदिइहाल्छ, उनीसँग सम्पर्कमा छ, थाहा छैन मलाई।
दिल्ली राम खनाललाई थाहा छैन, तर यिनै काण्डले तपाईँ साइबरसम्म पुग्नु भएको छैन।
पुरै यही रथानेले हाले होइन मलाई, यसलाई शरम लाग्दैन? गृह मुलुकको चाहिँ विश्वमा कुनै पनि चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीले उनका विरुद्ध बोल्दाखेरि तपाईँको चाहिँ झुटो मुद्दामा चाहिँ थुनाउने भनेको त मै होला सायद, संसारमा खोज्नुहोस् न। बरु एउटा काम गर्नु
तपाईँले थुनाएकै कारणले तपाईँ उहाँको नाम लिनलाई यति हिचकिचाउनुहुन्छ क्या हो?
भन्दैछु, ऊ नेपाल आउनुभन्दा 2.5 महिना अगाडि खोज्नुहोस् न, युट्युबमा गुगलमा खोज्नुहोस् न, मैले चाहिँ आउँदैछ है एउटा ठग अमेरिकामा ठग्दा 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 अब त्यहाँ अगाएर अब यहाँ धेर ठग्न आउँदैछ भनिरहेको छु त्यो बेलादेखि
तर नेपाली जनताले त उहाँलाई त एकदम आशाका नेता मानिरहेछ क्या अहिले।
होइन। मान्दै गर न, मान्दै गर, मान्दै गर, मान्दै गर।
तर तपाईँ मान्नुहुन्छ, तपाईँले कुनै आशा लाग्दैन।
जस्तो देउबा, ओलीबा, नानीका बा यिनीहरूलाई भोट हाल्नु भन्दा ठुलो अपराधहरू केही हुन सक्दैन भनेर नसा सुनिने गरी तपाईँ बोले होइन, म बोले होइन। अनि जनतालाई चाहिँ भोट नहाल्नु भन्दै हिँड्छ धन्धुगारी। अनि ऊ आएर चाहिँ त्यही नानीका बा, ओली अनि देउबालाई भोट हाल्दै हिँड्ने चाहिँ को हो?
तपाईँलाई चाहिँ अब
जनता हो, गु नखाऊ है भन्छ, कुरो त ठिकै हो नि त, सुन्दा त राम्रो। अनि ऊ आएर चाहिँ खाइदिइहाल्छ, अरूलाई चाहिँ नखानु भन्छ, आफू खाइहाल्छ। त्यही भए होइन, हो कि होइन? हो या होइन त भनिदिनु नि।
समग्र विषय हजुर
ओलीबा होइन, देउबा, ओलीबा, नानीका बा, यी तिनैजनालाई भोट नहाल्नु भने त हो नि। अनि उसले चाहिँ किन हाले अरे भनेपछि अरूलाई गु नखानु भन्छ, आफूले खाएको खाएको कि होइन?
होइन, उहाँले यो फरक केही गरौँ भन्न खोज्नु भएको
फरक कहाँबाट के गर्ने? जुन कुरो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताले देश यो चाहिँ दलदलमा फस्या छ हो, अनि उसको चाहिँ इथिक्स के? यही मान्छु भनेर आएन। ल भन्नुहोस् त,
अब कार्यक्रमको अन्त्यतिर पनि छौँ। अबको जुन निकास, यो सङ्कटबाट देशलाई निकास गर्ने जुन वैकल्पिक शक्तिको रूपमा चाहिँ कसलाई देख्नुहुन्छ?
मैले ठ्याक्कै भन्ने एउटा हाम्रो पूर्वतिर भनाइ छ कि बहुत चाहिँ लोकप्रिय भनाइ, डोकोमा काम्रो हुन्छ, भात पकाएपछि माम्रो हुन्छ, सेलाएपछि चाम्रो हुन्छ, अबको जित हाम्रो हुन्छ। नेपाल अधिराज्यको संविधान 2019लाई पुनर्स्थापना गरौँ, सबै कुरो राम्रो हुन्छ। मेरो कुरो यही हो।
भनेपछि तपाईँ पञ्चायत कालको त्यो संविधानलाई उ गर्नुहुन्छ,
पञ्चायत काल नभन्नुहोस् न, पञ्चायती व्यवस्था भन्नुहोस्। काल र व्यवस्था फरक हो।
पञ्चायती व्यवस्था चाहनुहुन्छ तपाईँ।
चाहने नि त्यही, चाहने नि त्यही।
तर पञ्चायती व्यवस्थामा त त्यो बेला मान्छेहरूले स्वतन्त्रमा बोल्न पाउँदैन थियो, हिँड्न पाउँदैन थियो भन्ने खालको कुराहरू सुनिन्छ नि।
त्यो 27 सालमा कि कतिमा बोर्ड फर्स्ट गर्ने एउटा टपरेमा हुन्छ नि गोर्खातिरको भट्टराई, प्रधानमन्त्री नै भइरहेको थियो नि एकपल्ट, के अरे नाम के अरे,
बाबुराम भट्टराईले भन्नुभयो,
उसैले भने होइन, पढ्न पाइँदैन थियो, बोल्न पाइन्थ्यो, लेख्न पाइन्थ्यो। त्यही पञ्चायती व्यवस्थामा नै ऊ चाहिँ तपाईँको एसएलसीमा बोर्ड फर्स्ट भए होइन। अनि के लेखो अरे, के पढो अरे, अनि के बोलो अरे? मौखिक प्रश्न पनि हुन्थ्यो होला, सोद्धाखेरि त चुप्प त लागेन होला। भनेपछि यो अफवाह, यो देशका विरुद्ध चाहिँ परिचालित व्यक्ति भने यिनीहरू हुन्, जसले चाहिँ पञ्चायतमा लेख्न पाइँदैन थियो, पढ्न महेन्द्र माला भन्ने पुस्तक पढेर चाहिँ बोर्ड फर्स्ट हुने फटा, अनि त्यही चाहिँ राष्ट्रका विरुद्ध चाहिँ वकालत गर्दै हिँड्ने। अनि यस्ता पातकीका कुरा सुनेर तपाईँले मलाई प्रश्न गर्न मिल्छ?
हामीले त तपाईँलाई प्रश्न गर्न त मिल्यो नि, तपाईँ उत्तर खोज्न त पाइयो नि।
है, सिधा कुरो छ त। जसले चाहिँ पञ्चायतमै पढेर चाहिँ तपाईँको चाहिँ एसएलसीमा बोर्ड फर्स्ट भए,
होइन, सम्पन्न वर्गले पढ्न पाउँथे अरे त्यो बेला,
बहुदलमा होइन, बिहान खाएर बेलुका के खाउँ भन्ने अवस्था थिएन। जानुहोस् त अहिले पनि त्यहाँ गोर्खामा पुर्याइदिउँ तपाईँलाई।
उहाँको अवस्था पनि त्यही थियो।
तपाईँ हाम्रो ऊ अवस्था उयो सबैको उस्तै त हो नि। उही चाहिँ तपाईँको चाहिँ 2020 साल भदौ कति, भदौ 1 गते हो या 21 गते, म अलिकति कन्फ्युज भएँ अहिले। छुवाछुत प्रथा चाहिँ राजा महेन्द्रले चाहिँ मुलुक ऐनमै चाहिँ तपाईँको चाहिँ त्यो लागु गरेर छुवाछुत सबै हटाए होइन। त्यति बेला झ्याली पिट्ने चलन रहेछ, अहिलेको जस्तो यो छैन नि त सञ्चार माध्यम। उहाँ चाहिँ छुवाछुतको अन्त्य भयो, दलित चाहिँ अब सबै खारेज भयो भनिसके पछाडि विशेष गरी कामी दमाईहरू जुन जसलाई दलित भन्छन्, म चाहिँ दलित मान्दिनँ, किनभने सम्मान गर्नुपर्छ सबैले सबैको। के भन्थे अरे भने एक घर दमाई दुई घर कामी, जस्तो तिमी उस्तै हामी, खुसीले। किनभने छुवाछुतको त अन्त्य त व्यवहारमा अहिलेसम्म उतार्न सकेका छैनन् यी गणतन्त्रवादीहरूले। ठुला कुरा गर्ने, पढ्न पाइँदैन थियो, बोल्न पाइँदैन थियो भनेर
भने संविधानमा जे लेख्यो ऊ पनि कार्यान्वयन गर्न सकिरहेको छैन।
अहिलेसम्म दलितको दलित बनाउने हो समुदायलाई हेप्ने।
ओके, जाँदा जाँदै हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दलाल भगाउँ, देश बचाउँ, समग्र मैले भन्ने त्यही।
हस्, धन्यवाद।
ल धन्यवाद सर यहाँलाई पनि।